नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। एमाले अध्यक्ष ओलीले बजेटप्रति पोखेको असन्तुष्टिमा सत्यता नभएको प्रधानमन्त्री दाहालको भनाई, सत्ता समीकरण लामो समयसम्म जाने स्पष्ट। सरकारले जानकारी नदिएर पेट्रोलको मूल्य घटाएको भन्दै पेट्रोलियम ट्याङ्कर चालक र मजदुरहरू आन्दोलित। काठमाडौँमा पेट्रोल वितरण बन्द। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल जुहा आज देशभरका मस्जिदमा मनाइँदै बिहानैदेखि मस्जिदहरूमा नमाज पढ्नेहरूको घुइँचो। टी20 विश्वकप क्रिकेटमा नेपालको निराशाजनक प्रदर्शन, ब्याटिङमा चुक्दा अन्तिम खेलमा बंगलादेशसँग 21 रनले पराजित। र युरोकप फुटबलमा इङ्ल्यान्डद्वारा सर्बिया 1-0 गोल अन्तरले पराजित। डेनमार्क र स्लोभानिया बीच 1-1 गोलको बराबरी, पोल्यान्ड नेदरल्यान्डसँग 2-1ले स्तब्ध। प्राइम समाचार अब विस्तारमा। पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष ओलीले बजेटप्रति पोखेको असन्तुष्टिमा सत्यता नभएको बताएका छन्। चितवनमा पत्रकारहरूले ओलीले बजेटप्रति राखेको धारणाबारे प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीले सरकारको बजेटमाथि असन्तुष्टि जनाएको जस्तो मात्रै गरेको प्रतिक्रिया दिए।
छु या कसैको कुनै फ्यामिली ब्याकग्राउन्डको मान्छे होइन, त्यस्तो मान्छेहरू आफैमा सक्सेस।
एमाले अध्यक्ष ओलीले विरोध जस्तो मात्रै गरेकाले त्यो साँच्चीकै विरोध नभएको दाहालले बताए। हालको सत्ता समीकरण लामो समयसम्म जाने भएकाले कुनै समस्या नभएको उनको दावी छ।
कुनैले बोकेर पनि ल्याएको होइन, कुनै पनि ड्याड मम या कसैले मेरो छोरा हो भनेर।
काठमाडौँका पेट्रोल पम्पहरू बन्द गरिएका छन्। हिजो साँझबाटै पेट्रोल अभाव देखाउँदै पम्पहरू बन्द गरिएको हो। सेना र प्रहरीद्वारा सञ्चालित पम्पमा अभाव नदेखिए पनि बिहानदेखि ग्राहकको लाइन छ। उपत्यकाका अधिकांश जसो पम्पमा पेट्रोल छैन लेखेर झुन्ड्याइएको छ। पेट्रोलियम ट्याङ्कर चालक संघको आह्वानमा विभिन्न मागसहित मजदुरहरू आन्दोलनमा उत्रिएपछि पेट्रोल राजधानी भित्रिन पाएको छैन। ट्याङ्कर चालक सहचालकहरूले नियुक्ति पत्र दिई तोकिए अनुसारको तलबको व्यवस्था गर्नुपर्ने, सामाजिक सुरक्षा कोषमा आबद्धता गरिनुपर्ने, जोखिम भत्ता दिनुपर्ने लगायतका 7 बुँदे माग राखेका छन्। जेठ 32 देखि कालो पट्टी बाँधेर आन्दोलन थालेका उनीहरूले असार 1मा ट्याङ्करमा कालो झण्डा राखेका थिए। हिजोदेखि पूर्ण रूपमा काम छाडेर गाडीको साँचो ट्याङ्कर धनीलाई बुझाएका छन्।
छिट्टै साइन भएर यहाँको आफ्नै होम प्रडक्सनमा म यस्तो गीत गाउँछु पनि आउँदै भने त्यसको सिक्वेल पनि होइन।
मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल जुहा आज देशभरका मस्जिदमा मनाइँदैछ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भेट लाग्छ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आते जाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। यसका लागि गृह मन्त्रालय अन्तर्गत हज समितिको सचिवालय स्थापना गरिएको छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकर ईद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई कुर्बानी दिने गर्दछन्। मुस्लिम धर्मावलम्बीले बुधबारसम्म 3 दिन यो पर्व मनाउने जनाइएको छ। यो पर्व मनाउने तिनै दिन कुर्बानी गर्नुपर्ने मुस्लिम धर्मावलम्बीको विधि रहेको नेपाली जामे मस्जिदका सचिव मन्सुर हुसेनले जानकारी दिए। यस अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
जो आफै बनेको व्यक्तिहरू हुन्छ नि, उनीहरूलाई भनिरहनु पनि पर्दैन।
आज ज्येष्ठ शुक्ल एकादशी अर्थात् निर्जला एकादशी। आज तुलसीको दल अर्थात् बिउ राख्ने गरिन्छ। आज छरिएको बिउ एक महिनापछि आषाढ शुक्ल एकादशीका दिन तुलसी मुठमा सार्ने विधान छ। वैष्णव परम्परामा यो दिन निर्जल अर्थात् पानी समेत नपी व्रत बस्ने परम्परा छ। दिनभर व्रत बसी भगवान विष्णुको पूजा आराधना गर्ने र महात्म्य वाचन श्रवण गरिन्छ। एकादशी भगवान विष्णुसँग सम्बन्धित पर्व हो। एकादशीका दिन विशेष गरी भगवान विष्णुको पूजा आराधना गर्ने र महात्म्य पाठ गर्ने जस्ता कर्म गरिन्छ। एकादशी शुक्ल र कृष्ण पक्षमा गरी महिनामा दुई पटक पर्छ।
सूत्र अहिले जुनले लागू गरिरहेको छ नि, जुन चिजमा उसलाई आफूमा हुन्छ नि नर्मल सिम्पल भएर
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
मेन स्टाइल
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदन अनुसार हालसम्मको बेरुजु 11 खर्ब 83 अर्ब 26 करोड पुगेको छ। वर्षेनी बेरुजु बढ्दै जाँदा कार्यान्वयन तहमा बसेका कर्मचारीहरू आफ्नो दायित्वबाट पन्छिँदै आइरहेका छन्।
त्यो चिजमा इन्ट्रेस्टै नभएर होला।
महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदनले कानुन विपरीतको खर्च अर्थात् बेरुजु 11 खर्ब 83 अर्ब नागेको छ। कुल 78 खर्बको लेखा परीक्षणमा करिब 12 खर्ब रुपियाँ कानुन विपरीत खर्च भएको देखिएको हो। चालु खर्चको तुलनामा पुँजीगत खर्चमा बढी बेरुजु देखिएको छ। अनुशासन कायम गराउनु पर्ने अर्थ मन्त्रालयकै बेरुजु 25 अर्बभन्दा माथि देखिएको छ। विकासे मन्त्रालय अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बेरुजु सबैभन्दा बढी अर्थात् 12 अर्बभन्दा माथि रहेको पाइएको छ। सरकारी कर्मचारीहरूले नियमसंगत भुक्तानी नगर्दा समस्या दैनिक बढ्दो छ, तर सरकारका उच्च पदस्थहरूले भने कानुनी अस्पष्टताका कारण बेरुजु बढेको दावी गर्छन्।
कानुनी अस्पष्टताको कारणले, हाम्रा कानुनमा पनि केही चाहिँ स्पष्ट ठ्याक्क व्याख्या नभएको कारणले पनि बेरुजोहरू चाहिँ निम्ति राज्यको कानुन अनुसार चाहिँ बिडिङ डकुमेन्ट अथवा कन्ट्र्याक्ट डकुमेन्ट बन्नुपर्छ र कन्ट्र्याक्ट डकुमेन्ट अथवा बिडिङ डकुमेन्टमा वा कन्ट्र्याक्ट डकुमेन्टमा भएको विषयवस्तु चाहिँ अक्षरशः पालना हुन्छ। कानुनमा भएको विषय यदि डकुमेन्टमा कम्पिटेन्ट अथोरिटीले डकुमेन्टमा बनाएन भने त्यो डकुमेन्ट नबनाएको कारणले चाहिँ बेरुजु त्यहाँ निकाल्नु पर्यो।
विकास आयोजनाहरूको कतिपय बेरुजु फर्सेट हुने भए पनि अन्तर समन्वय नहुँदा समस्या बढिरहेको छ। राष्ट्रिय योजना आयोगबाट स्वीकृत भएका आयोजनाहरू बाहेक अन्य आयोजनाहरूमा बजेट छुट्याउन नपाइने व्यवस्था छ। तर राजनीतिक नेतृत्व नियमभन्दा पनि आफ्नो क्षेत्रमा बजेट लैजाने ध्याउनमा लाग्दा समस्या भएको जानकारहरूको बुझाइ छ। सांसदहरूले पनि नेतृत्व तहबाट आर्थिक सुशासन नहुँदा बेरुजु बढेको बताएका छन्।
गर्दा त्यति बेला म एकदमै
सबैजनाले कसम खान्छन् सुशासनकै, तर भुती भाम्लो केही पनि कसैले गर्न सकेको, झन् झन् दलदलमा देश फस्दै गएको मैले महसुस गरेको छु। र सुशासनको बारेमा भन्ने हो भनेदेखि अघि मलाई उताबाट कुरा आइसकेको छ, जनताको चाहना भन्दा पनि हामी जस्तो मान्य मेयर, वडा अध्यक्ष, प्रदेशका मान्यहरू, मन्त्रीहरूको इन्ट्रेस्टमा चाहिँ योजनाहरू बनिराखेको।
लेखा परीक्षण सुशासनको मानक हो, तर यसलाई प्रभावकारी कार्यान्वयनमा लैजान सकिएको छैन। बेरुजुका नाममा विकास आयोजनामा काम गर्ने व्यवसायीहरूमाथि असुली आतंक सिर्जना गरिएको छ, तर नियामक निकायमा काम गर्नेहरूलाई भने कारबाहीको दायरामा ल्याउन सकिएको छैन। कानुनमा सबैको काम कर्तव्य अधिकार तोकिएको भए पनि नियामकहरू जिम्मेवार नबन्दा बेरुजु बढेको जानकारहरूको विश्लेषण छ।
जिम्मेवार पदाधिकारी पनि तोकेका छ, लेखा उत्तरदायी अधिकृत पनि तोकेका छ। ती पदाधिकारीहरूले गर्नुपर्ने दायित्व पनि तोकेका छ र त्यो दायित्व अनुसार चाहिँ बेरुजु चाहिँ महालेखा परीक्षकको कार्यालयले उठाइसकेपछि एक वर्षभित्र ती सबै विषयहरू सल्टाउनु पर्ने कानुनी व्यवस्था छ। त्यो हुँदाहुँदै सम्बन्धित पदाधिकारीहरूले समयमा त्यो विषयहरू सेटल नगरेको कारणले त्यो थुप्रिँदै गएको अवस्था हो।
वित्तीय अनुशासन कायम नहुँदा बेरुजु वर्षेनी बढ्दै गएको छ। सरकारले आर्थिक सुधार गर्ने भन्दै नीति तथा कार्यक्रमका साथै बजेटमै व्यवस्था गरेको भए पनि त्यसलाई कार्यान्वयनमा लैजान सकेको छैन। फलतः समस्या वर्षौं यता जहाँको त्यहीँ छ।
आयो, यस्तो छ।
कर्मचारी पाल्न र सरकारी अड्डा चलाउन मात्रै राज्यको झण्डै 11 खर्ब रुपैयाँ वर्षेनी सकिरहेको छ। कर्मचारीहरू यति शौखिन हुँदै गएका छन् कि सहसचिवहरू नै करोडको सरकारी गाडी चढेर हिँड्छन्।
नेपालमा जम्मा विकासका लागि मुस्किलले 3 खर्ब रुपैयाँ छुट्टिन्छ, तर कर्मचारी पाल्न र सरकारी कार्यालय सञ्चालन गर्न मात्रै 11 खर्ब भन्दा धेरै खर्च हुन्छ। यो विकास खर्चको तुलनामा झन्डै 350% बढी हो। विगतमा जनताबाट उठाएको राजस्व कर्मचारी पाल्नमा मात्रै खर्च हुन्थ्यो। अहिले त्यही राजस्वले समेत कर्मचारी पाल्न नसकेपछि ऋणको पैसाले कर्मचारीलाई तलब भत्ता खुवाउनु पर्ने बाध्यतामा सरकार पुगेको छ। अवस्था झन्झन बिग्रिँदै गएसँगै आइतबार सांसदहरूले सरकारी खर्च कटौतीका लागि सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छन्। सांसद रामहरि खतिवड़ाले विनियोजन विधेयक 2081 अन्तर्गत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय शीर्षकको रकमलाई घटाई 1 रुपैयाँ कायम गर्न प्रस्ताव गरेका छन् भने सांसद प्रेम सुवालले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालय शीर्षकको खर्च कटौतीको प्रस्ताव गरेका छन्। सुवाल सहित अन्य सांसदहरूले समेत विभिन्न शीर्षकका खर्चहरू कटौती गर्न माग गरेका छन्। बेला बखत खर्च कटौतीको विषय उठ्छन्, तर खर्च कम गर्न ठोस पहल भने हुन सकेको छैन।
विभिन्न सुविधा पाउने हुनाले यो शीर्षकको आवश्यकता देखिँदैन। जस्तै 21-112मा पदाधिकारीको पारिश्रमिक र 21-319मा अन्य तलब भत्ता जस्ता व्यवस्था गरिएको छ। यसबाट खर्चमा अपारदर्शिता, फजुल खर्च देखिने हुँदा अब 2079-80मा पनि 1 लाख, 80-81मा पनि 1 लाख र आगामी वर्ष 81-82मा पनि 1 लाख विनियोजन गरिएको छ। तसर्थ यो शीर्षकलाई 1 रुपियाँ कायम गरियोस् भनेर म प्रस्ताव पेश गर्न चाहन्छु सभामुख महोदय।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिंहदरबारमा निर्वाचित राजाहरूको थलो बनाउन नहुने, सङ्घमा 10%, प्रदेशमा 30% र स्थानीय तहमा 60% निजामती कर्मचारीको दरबन्दी व्यवस्था गर्ने, कर्मचारीलाई घरप्याक सरुवाको व्यवस्था गर्ने, काठमाडौँमा काज सरुवा नगर्ने, जिल्ला समन्वय समितिको भूमिका उपलब्धिमूलक नहुँदा खारेज गर्ने, स्थानीय तहको विकास काममा सङ्घ र प्रदेशको सरकारले हस्तक्षेप नगर्ने र पूर्ण रूपले स्वायत्तता र विकेन्द्रीकरण प्रदान गर्ने।
कर्मचारीलाई करोडौंका सवारी साधन, मन्त्री प्रधानमन्त्रीलाई पनि करोडौंका दर्जनौं सवारी साधन। कर्मचारी र राज्य चलाउन राजनीति गर्ने नेताहरूको सवारीमा करोडौं अर्बौं खर्च भइरहेको छ। यसबाहेक बैठकै पछि भत्ता लगायतका अनगिन्ती खर्चका शीर्षक छन्। खर्च दिन प्रतिदिन बढिरहेको छ, कामको नतिजा भने शून्य छ। सेवा प्रवाहको गुणस्तरीयता दिन प्रतिदिन खस्किँदै गइरहेको छ। खास गरी राज्यको ढुकुती उत्पादक भन्दा पनि अनुत्पादक क्षेत्रमा केन्द्रित भइरहेको छ। राज्यको बजेट तलब भत्तामा खर्च भइरहँदा सेवा प्रवाहमा कुनै फेरबदल आएको छैन। यसरी राज्यको ठूलो धनराशि तलब भत्ता सेवा सुविधामा केन्द्रित हुनु नै देशका लागि दुर्भाग्य भएको सांसदहरूको टिप्पणी छ। दलका नेताहरूकै मिलेमतोमा नै यसरी राज्यको पैसामा लुट धन्दा चलिरहेको अनुभवी सांसदहरू बताउँछन्।
राजनीति त सबै नीतिको चाहिँ माउ नीति हो। त्यो नीति ठिक भएपछि मात्रै अरू नीति ठिक हुन्छ। त्यस कारणले अहिले राजनीति त के भयो भने तपाईँको चाहिँ कमाउने, छिट्टै कमाउने बाटो राजनीति। भ्रष्टाचार गर्ने कुरामा मतभेद हुँदैन। मतभेद केमा हुँदो रहेछ भने तैँले यति खाइस्, मैले थोरै खाएको पनि मलाई सहिनस् भन्ने हो आउने व्यवहारमा आउने कुरा। हिजो तपाईँको चाहिँ नि अब केही नभएको मान्छे पनि अब आज उनका चाहिँ ठाँटबाँट, उनका चाहिँ अब ठाँटबाँट तपाईँले देखेर के देख्नुहुन्छ? जनता पनि तपाईँको चाहिँ सचेत हुनुपर्छ, सङ्गठित हुनुहुन्छ। भ्रष्टाचारीहरूलाई तपाईँ वैधानिकता दिनै हुन्न कुनै पनि हालतमा। त्यसरी मात्र देश बन्छ।
नेपाल जस्तो विकासोन्मुख देशमा अर्थतन्त्रको ठूलो हिस्सा विकास निर्माणतर्फ केन्द्रित हुनुपर्ने हो, तर कर्मचारी नेताहरूको तलब भत्ता सेवा सुविधामै देशको ढुकुटी रित्तिरहेको छ। साधारण तलब खाने कर्मचारी र सेवा भन्दै राजनीति गर्ने नेताहरू दिन प्रतिदिन धनी बनिरहेका छन्, तर जनताको अवस्थामा भने खासै सुधार आउन सकेको छैन।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
एमाले अध्यक्ष ओलीले बजेटप्रति पोखेको असन्तुष्टिमा सत्यता नभएको प्रधानमन्त्री दाहालको भनाई, सत्ता समीकरण लामो समयसम्म जाने स्पष्ट। सरकारले जानकारी नदिएर पेट्रोलको मूल्य घटाएको भन्दै पेट्रोलियम ट्याङ्कर चालक र मजदुरहरू आन्दोलित। काठमाडौँमा पेट्रोल वितरण बन्द। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल जुहा आज देशभरका मस्जिदमा मनाइँदै। बिहानैदेखि मस्जिदहरूमा नमाज पढ्नेहरूको घुइँचो। टी20 विश्वकप क्रिकेटमा नेपालको निराशाजनक प्रदर्शन। ब्याटिङमा चुक्दा अन्तिम खेलमा बंगलादेशसँग 21 रनले पराजित। र युरोकप फुटबलमा इङ्ल्यान्डद्वारा सर्बिया 1-0 गोल अन्तरले पराजित। डेनमार्क र स्लोभानिया बीच 1-1 गोलको बराबरी। पोल्यान्ड नेदरल्यान्डसँग 2-1ले स्तब्ध। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।